ल भन्नुहोस् है।
के अनुभव छ?
अनि तपाईँ त
अनि त्यो गरे के अरे सन्चो हुन त के अरे गरेकै के अरे हुने गरे हुने रहेछ भन्ने जस्तो हुन्छ कि
हो
त्यो के लाग्यो त अब गर्दा त केही हुने रहेछ।
हो,
अस्पताल काम पनि केही गर्दा त्यो लागु भएको के थाहा गर्दा त।
मैले र दुईचोटि लगेँ सर।
हजुर, धामी झाँक्रीमा?
हजुर, जैसी हुने दुईचोटि लगेँ अनि दुईचोटि नै अरू देखिन, रोग देखियो अनि दुईचोटि नै रुकुमकोट लगेर ल्याएको।
हजुर हजुर। ए भनेपछि धामी झाँक्रीले के भनेको थियो?
एकचोटि बाहिर शरीरको रोग छ भन्नुभयो, त्यति बेला बेसरी आङभरि घाउ भएको थियो।
हजुर हजुर। ए घाउ भएको बेला चाहिँ शरीरको रोग छ भन्नुभयो होइन?
हजुर, शरीरको रोग छ भन्नुभयो अनि रुकुमकोट लगे औषधि दिएर पछि एकैछिन सन्चो भयो।
हजुर।
अनि फेरि पछि पेटको रोग छ भन्नुभयो एकचोटि, पछि जाने बेला फेरि त्यति बेला पनि रुकुमकोट लगे अस्ति भर्खर, अनि त्यति बेला नि अस्पताल लग्ने बित्तिकै सन्चो भयो।
घाम त्यसो उइसो हुन्छ।
दुईचोटि लगे, दुईचोटि नै सन्चो भयो।
ए उहाँ धामी झाँक्रीको घर कहाँ हो?
त्यो पर
हुकामको हुनुहुन्छ? उहाँ अहिले पनि हुनुहुन्छ? कति वर्ष पहिले कुरा हो?
अस्ति भर्खरै हो।
भर्खरको कुरा हो।
हजुर
भनेपछि उहाँले त्यस्तो रोग शङ्का लाग्यो भने उहाँलाई चाहिँ अस्पताल लैजानु भन्नुहुन्छ।
हजुर। मैले यस्तो यस्तो भएको छ नभनेरै त्यत्तिकै बिरामी भएको थियो अनि त्यो गाउँमा त पानी लाग्छ के लाग्छ भन्ने हुन्छ, अनि त्यही भएर त्यस्तो भयो कि केही गरेर पनि सन्चो हुन्न भनेर दुई तिनचोटि मयाङ लगेँ। अनि त्यसरी पुरै शरीरभरि थियो क्या पहिलेदेखि।
हजुर, घाउहरू थियो। हजुर,
हजुर, अनि त्यति बेला पानी लागेको हो कि भनेर जैसी उनी लगेको, अनि पछि देखाउने बेला रोग छ भन्नुभयो, अनि अस्पताल त्यहाँदेखि रुकुमकोट।
ठिक छ, उहाँलाई धन्यवाद होइन। त्यस्तो अवस्थामा धामी भएर पनि शरीरमा समस्या देखिरहेछ, घाउहरू हुँदाखेरि पनि कतिपयले के गरिदिन्छन् भने लागेकै हो यो त के लाग्यो भनेर झारफुकतिर लाग्छन्, तर उहाँले चाहिँ अस्पताल लैजाऊ भन्नुभयो नि, त्यो धेरै राम्रो कुरा जस्तो लाग्यो मलाई चाहिँ।
हजुर हजुर, लागेको भन्छन् तर उहाँले भन्नु भएन,
तपाईँहरूलाई कस्तो लाग्यो र भन्नुहोस् त? राम्रै हो?
अङ्गको रोग छ, शरीरको रोग छ भन्नुभयो। अनि त्यहाँदेखि रुकुमकोट लगेर अस्पताल लगे अनि औषधिहरू सबै दिनुभयो सरले, अनि सन्चो भयो, अनि निको भयो।
हजुर, निको भयो नि। अनि त्यसपछि
अनि त्यहाँदेखि फेरि अस्ति वैशाखमा फेरि बेसरी बिरामी भयो सर, यो मोटै मोटो थियो अनि बिरामी भएर एकदम पातलो भयो। अनि पछि अस्पताल लगेर पनि भएन, दुई तिनचोटि लगेँ, माथि रिसल्ला लगेँ अनि औषधि ल्याएँ, त्यति बेला पनि भएन। अनि फेरि केही भएको हो कि त्यो रा के के सर्छ भन्छ नि यता, अनि त्यही हो कि भनेर फेरि जैसी फाजुने लगेँ।
हजुर,
अनि त्यहाँ लग्ने बेला अनि फेरि पेटको रोग छ, अस्पताल लग्नुपर्छ यसलाई भन्नुभयो। अनि फेरि तल रुकुमकोट लगेँ, त्यति बेला पनि सन्चो भयो।
निको भयो, ठिक छ।
त्यति हो सर मैले बच्चालाई।
ए ठिक छ, तपाईँले राम्रो धामी झाँक्री कहाँ जानु र धामी झाँक्रीले तपाईँलाई राम्रो सल्लाह दिनुभएछ, त्यो उहाँलाई धामी झाँक्रीलाई धेरै धन्यवाद दिनुपर्छ होइन सर?
हो,
होइन र? अब त्यस्तो अवस्थामा यहीँ नै राखेको भए झन् समस्या हुन्थ्यो, सङ्क्रमण हुन्थ्यो,
हजुर,
मै सन्चो गराउँछु, मसँग आएपछि सन्चो हुन्छ, यहीँ
बच्चा हुन्छ।
मैले
त्यस
राखेपछि हुन्छ भनेको भए
के गर्नुपर्छ कि फाजु केही कुखुरा सुखुरा लिएर केही बनाउनु पर्छ कि फाजु बनाउने भएपछि साँझतिर आउनु होला भनेको, केही गर्नु पर्दैन, अस्पताल लैजाऊ भन्नु।
ए हस्, त्यो धेरै राम्रो कुरा हो, खुसी लाग्यो तपाईँको अनुभव सुन्दाखेरि। अरू यस्तै तपाईँहरूको अनुभव भन्नु न। तपाईँहरूले पनि पक्कै अलिकति ठुलो उमेरको हुनुहुन्छ नि, उहाँहरूलाई बढी थाहा होला, किनकि बच्चा पनि धेरै भएको ठुलो होइन। अब भर्खर भर्खर बच्चा जन्मिएकोमा त त्यति धेरै अनुभव छैन होला होइन, तर तपाईँहरूलाई चाहिँ हुनसक्छ।
बच्चा बिरामी भएर मलाई लाग्छ तपाईँहरू सबैले एकचोटि धामी झाँक्री जैसी गमता लिनुभएको छ होला।
लानुहुन्छ,
नलिएको कोही हुनुहुन्छ अहिलेसम्म?
सबैले लिनुहुन्छ
लिनुहुन्छ, लिनुहुन्छ,
लिनुहुन्छ होइन?
गाउँघरमा त सबैले।
लिनुहुन्छ। त्यही भएर नै मैले सुरुमा यो कुरा सोधेँ, तपाईँहरूले लिनुहुन्छ तर तपाईँलाई अनुभव कस्तो लाग्यो भन्न खोजे मात्रै।
धामी।